शहीदहरूलाई श्रद्धाञ्जली कार्यक्रम आयोजन समितिका सभापति महोदय, साथै पुगु नागरिक समष्टिका हाम्रा सभासद साथी नवल मोमजिङ, साथै यस आज शहीदहरूलाई श्रद्धाञ्जली दिन आउनुहुने सम्पूर्ण जाति माटो प्रेमी जति यहाँ उपस्थित हुनुभएका सबैलाई मेरो गोर्खे अभिनन्दन टक्राउँदछु। र विशेष आज यस सांगमा रानीबन शहीद वेदीमा आजभन्दा पहिला हुन सकेको कार्यक्रम आज यस सांगमा का जति पनि शहीद प्रेमी हुनुहुन्थ्यो उहाँहरूले एउटा कार्यक्रम जुन प्रकारले राख्यो अति नै यो राम्रो लाग्यो हामीलाई पनि। त्यसले गर्दा हामी पनि गोर्खा राष्ट्रिय मुक्तिको तर्फबाट हामी यहाँ उपस्थित भएका छौँ। र विशेष गरेर शहीद 1986 सालमा 27 जुलाईमा जति पनि हाम्रा क्षेत्रका शहीदहरू भए, यी शहीदहरूले के को लागि शहीद भएको भन्दाखेरि जाति उन्नति र माटोको निम्ति शहीद भएका थिए र उहाँको बलिदान अति स्मरणीय छ। आजसम्म पनि हामीले उहाँलाई भनेको जस्तो उहाँलाई राम्रोसँगले श्रद्धाञ्जली दिन सकेका छैनौँ र हामी आशा साथ छौँ। यसरी नै सम्पूर्ण पहाडमा जाति झन्डा रङ रूप नहेरेर एकबद्ध भएर हामीले यी शहीदहरूले दिएको बलिदानलाई कदर गर्दै हामी अगाडि बढ्न सक्यौँ भने भोलिको दिनमा यी शहीदहरूको आत्माले मलाई लाग्छ एउटा आत्मा तृप्त भएर उहाँहरूको आफ्नो जग्गामा बास गर्नेछ। र शहीद भनेको कुनै जाति र धर्मको होइन, सबैको शहीद हो। शहीदहरूलाई हामीले सालमा एकपल्ट यसरी शहीद 27 जुलाईको दिन हामीले स्मरण गर्ने हाम्रो एउटा चलन छ। तर यो होइन कि हामीले जबसम्म जाति माटोको उन्नति पाउँदैनौँ तबसम्म यी शहीदहरूलाई भुल्नु हुँदैन। कतै हामीलाई लाग्छ यी शहीदहरूलाई हामीले भुलेको कारणले गर्दै तपाईँ हामीले आफ्नो लक्ष्यमा हामी प्राप्त गर्न सकेका छैनौँ। किनभने शहीदहरूले कुनै रङरूप नहेरी आफ्नो जाति र माटोको निम्ति अगाडि बढ्नका निम्ति उहाँहरू शहीद भएको हो। र हो कुनै पनि शहीद हुँदाखेरि आफ्नो परिवारमा दुःख हुन्छ, आफ्नो फ्यामिलीमा एउटा मार्का पर्छ, तर शहीद हुनु खेलासी कुरो होइन। जोसुकैले शहीद हुनु असम्भव कुरो हो। शहीद हुनु भनेको लेखिएर आउनुपर्छ। समाजमा जुनै पनि व्यक्ति जति नै धनी भए तापनि, जति नै मान सम्मान भए पनि उहाँहरूको अन्तिम क्षणमा खालि काम सके नसकिन्जेल र 45 साथै वर्ष दिनमा सम्झना हुन्छ। तर देशको निम्ति, जाति उन्नतिको निम्ति जो पनि शहीद भएका छन् उहाँहरू जन्म जन्म उहाँको स्मरण गरिन्छ, उहाँको नाम शहीदमा सम्मिलित हुँदछ। यसकारण जसले पनि उहाँहरू जो जो शहीद हुनुभयो उहाँहरू अति नै एक प्रकारले हेर्नु भने अति नै उहाँहरू भाग्यमानी ठान्नु पर्दछ। तपाईँहरू हामी चाहेर पनि हामी शहीद हुन सक्दैनौँ। शहीदको चाहेर पनि हामी शहीद हुन सक्दैनौँ, किनभने तपाईँ हामीमा त्यति हाम्रोमा दम पनि छैन होला अब हाम्रोमा शहीद हुने। तर उहाँहरूले एउटा निष्पक्ष भावले जाति र माटोको निम्ति, गोर्खाको निम्ति तपाईँ हाम्रो लागि शहीद भइदिएर उहाँहरूले ठुलो हामीलाई गुण लागेको छ। र अब उहाँको गुणलाई कसरी हामीले फर्काउनु पर्ने यसतर्फ ध्यान दिनुपर्नेछ।
श्रद्धाञ्जली चढाउँदछौँ हाम्रा शहीद वीरलाई, श्रद्धाञ्जली चढाउँदछौँ हाम्रा शहीद वीरलाई। बहाइथ्यो खोला।
ट्रायङ्गल लभ स्टोरी जस्तै भयो, कुनै फिल्मको ट्रायङ्गल लभ स्टोरी जस्तै भयो शहीद तिम्रो सपना। कुनै फिल्मको ट्रायङ्गल लभ स्टोरी जस्तै भयो शहीद तिम्रो सपना। कहिले तलका बाबु मोसाईहरू त कहिले परका धोती बाबुहरू अनि कहिले हाम्रै हर्के पिरेहरू तिम्रो सपनाको बुइ चढेर बन्छन् मायाका, बुन्छन् मायाका त्रिकोणीय जालहरू। कहिले तलका बाबु मोसाईहरू त कहिले परका धोती बाबुहरू अनि कहिले हाम्रै हर्के बिरेहरू तिम्रो सपनाको बुइ चढेर बुन्छन् मायाका त्रिकोणीय जालहरू अनि फस्छन् सजिलै असला बुदुना सर हाम्रा ती जेठा माइला कान्छा र जेठी माइली अनि कान्छीहरू। तर अब सुर्ताउ नसुर्ताउ हे महाबलिदानी, हे महात्यागी, सायद तिम्रो सपनाले न्याय पाउँछ होला। तर नसुर्ताउ हे महाबली, हे महात्यागी, सायद तिम्रो सपनाले न्याय पाउँछ होला। सायद तिम्रो सन्तानको आङमा सुकिलो घाम लाग्छ होला। किनकि आज हामी राजनीतिदेखि एक कदम माथि उक्लेर तिमीलाई श्रद्धाका सुमनहरू अर्पण गर्न आएका छौँ आज। किनकि आज हामी राजनीतिदेखि एक कदम माथि उक्लेर तिमीलाई श्रद्धाका सुमनहरू अर्पण गर्न आएका छौँ। तिम्रो यादमा सङ्कल्पका एउटा दियो बालेका छौँ। तिमीलाई आज एउटा गोर्खा भएर सम्झेका छौँ। तिमीलाई आज एउटा गोर्खा भएर सम्झेका छौँ।
आज सबैजना यहाँ नन पोलिटिकल भएर, सबैजना यहाँ गोर्खा भएर यसरी हामीले आफ्नो सपना बाँच्यो भने चाहिँ मलाई लाग्छ कि शहीदको सपना हामीले पुरा गर्न सक्छौँ होला। र शहीदले त शहीद भएर गयो, अब पालो हाम्रो आएको छ। अब पालो हामीले उहाँहरूको सपना चाहिँ अब हामीले साकार गर्ने पालो आएको छ। र अगाडि नै मभन्दा मेरो पूर्व वक्ताले सबै नै तपाईँहरूलाई भनिहाल्नुभयो, हाम्रो जिएनएलएफको साथीले है। र म त यस्तो प्रिपेयर पनि थिइनँ कि के भनौँ, आज अब यसरी तपाईँहरूको अगाडि आएर बोल्नु पर्यो, म त प्रिपेयर पनि थिइनँ। र अब त्यति भन्दै म मेरो छोटो सम्भाषण यहीँ नै समाप्त गर्छु।
आज शहीद दिवसको दिन भन्नुपर्दाखेरि हामी जुन प्रकारले शहीदलाई सम्मान दिने कार्य गर्छौँ, किनकि शहीद जो कोही चाहेर इच्छा गरेर पनि शहीद हुन सक्दैन। आज हामी तपाईँ हामीले चाहेर पनि हामी शहीद हुन सक्दैनौँ। शहीद भनेको उहाँले भाग्यमा लिएर आएको हुनुपर्छ अनि भावीले उहाँको निधारमा लेखेको हुनुपर्छ। शहीद कहिले पनि मर्दैन, शहीद अमर हो। अनि उनी थिए अनि रहिरहन्छ। अनि हामीले शहीद दिवस पालन गर्दाखेरि हामीले हाम्रो विगतलाई पछि फर्केर हेर्दा अथवा इतिहासको पन्नामा पल्टाएर हेर्दाखेरि सन् 1986मा 27 जुलाई आजको दिनमा कालेबुङ सहरमा गोर्खाल्यान्ड आन्दोलनकारीहरूले आफ्नो आन्दोलनलाई तीव्रता दिँदै, आफ्नो उन्मुक्तिको लडाइँलाई तीव्रता दिँदै अघि बढिरहँदा त्यस दिनको कार्यक्रम थियो भारतको संविधान अन्तर्गत धारा 7लाई जलाउने कार्यक्रम थियो। त्यो आन्दोलन पूर्ण गणतान्त्रिक पद्धतिमा अघि बढिरहेको थियो। शान्तिपूर्वक अघि बढिरहँदाखेरि निरङ्कुश शासक वामपन्थी दल राज्य सरकारको पक्षमा केन्द्रीय रिजर्भ फोर्स सीआरपीले हाम्रा ती आन्दोलनकारीहरूलाई त्यस कार्यक्रम अघि बढिरहँदाखेरि अन्धाना धुन्दामा बर्बरतापूर्वक गोली चलाएर हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हत्या गरेको दिन हो। त्यस दिन पहाड रगतै रगतले रङ्गिएको दिन हो र यो दिनलाई हामीले कहिले पनि भुल्नु हुँदैन। अनि यो दिनलाई कसैले पनि राजनीतिकरण गर्नु हुँदैन। राजनीतिक माथि उठाएर हामीले शहीदलाई सम्मान गर्न सक्नुपर्छ। विगतमा यही शहीद वेदी हो जहाँ 144 धारा लागेको थियो। हामीले शहीदलाई पनि सम्मान दिनु नपाउने स्थिति बनिएको थियो। तर आज हामीले यसरी बुझ्दै जाँदा, काम गर्दै जाँदाखेरि हामीले धेरै बुझ्यौँ, जातीय एकता कहिले पनि टुट्नु हुँदैन, पार्टीभन्दा जाति ठुलो भन्ने सङ्कल्प लिएर हामी अगाडि आएको। अनि आज समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन प्रकारले आज यहाँनिर शहीद दिवस पालन गरिरहेको छ, सदा जय भन्दाखेरि भिन्नै खालको यहाँनिर आयोजन भएको छ। हामी आज के पार्टी, के धर्म, के जाति भन्ने विषयलाई हामीले अगाडि राखेर आज हामीले सबै एकमुष्ट भएर यसरी शहीदलाई सम्मान दिनु भन्दा योभन्दा ठुलो अरू कुरो के हुन सक्छ? अनि हामी गोर्खाल्यान्ड आन्दोलनलाई अथवा शहीदलाई यो पहाडले, यो कन्दराले, यो भन्ज्याङले, यो देउरालीले, यो खोला नालाले, यो गोर्खा जातिले न भुल्ने छ, न कहिले पनि भुल्नेछौँ। हामी शहीद अनि गोर्खाल्यान्डलाई हामी सदैव अगाडि बढाएर लानेछौँ। अनि गोर्खाल्यान्डको कुरा गर्दाखेरि श्रीमान आप्पा सुभाष घिसिङको पनि नाम स्मरण हुन्छ। उहाँको नेतृत्वमा 86को आन्दोलन भएको हो। अनि यो आन्दोलन पटक पटक हुन गइरहेको छ पहाडमा, 86मा, त्यसपछि 2007मा, अनि 17मा, अनि आउँदो दिनमा पनि हुन सक्छ। किनकि हामीलाई जब जब अन्य जातिले हामीमाथि अतिक्रमण गर्छ तब तब यो गोर्खाल्यान्डको आन्दोलन उग्र हुने गर्छ। अनि आज म यहाँबाट क्षेत्रीय सभासद, जीटीएको कार्यकारी सभासद भएर सम्भाषण दिएको होइन। आज म एउटा गोर्खाको छोराको नातामा मैले यहाँनिर दुई शब्द राखिरहेको छु। अनि हामी जातिको निम्ति, बाटोको निम्ति कटिबद्ध छौँ। यदि भोलिको दिनमा यदि केन्द्रीय सरकारले, भारत सरकारले हामीलाई गोर्खा जातिको निम्ति कुनै पनि व्यवस्था दिन्छ भने, हाम्रो जातिको हितको निम्ति व्यवस्था दिन्छ भने सायद जीटीए सभाबाट प्रथम रेजिग्नेसन दिने मै हुन्छु। किनकि म आज यहाँ शहीद वेदीबाट म प्रण गर्छु, यदि भोलिको दिनमा कुनै पनि व्यवस्था जातिको हितको निम्ति दिन्छ भने। अनि हाम्रो जातिमा विभिन्न सङ्घ संस्था होस्, पार्टीगत होस्, जसले राम्रो राम्रो काम गरिरहेको छ उहाँलाई गरेको भन्नुपर्छ। यहाँनिर धेरैले राम्रो राम्रो कामहरू गर्दैछ, चाहे पक्षमा बसेर, चाहे विपक्षमा बसेर, चाहे एउटा सङ्गठन चलाएर होस्, सबैले आफ्नो जाति र माटोको हितको निम्ति काम गरिरहेको छ। अनि हामी पनि जाति र माटोको हितको लागि हामी काम गरिरहेका छौँ। अनि यो शहीदको सपनालाई साकार बनाउनु निम्ति हामी जहिले पनि तत्पर छौँ। अनि एक दिन अवश्य यस्तो दिन आउँछ, त्यस दिन हाम्रो शहीदको सपना अवश्य साकार हुन्छ भन्दै हजुरहरूलाई यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। जय गोर्खा।
शूरवीर उही हो जो बिना शस्त्र धारण गरेर शत्रुको अगाडि छाती खोलेर मर्ने साहस गर्दछ। शूरवीर उही हो जो बिना शस्त्र धारण गरेर शत्रुको अगाडि छाती खोलेर मर्ने साहस गर्दछ। यो भनाई हाम्रा राष्ट्रिय पिता महात्मा गान्धीको हो। र अब म सम्मानपत्रको निम्न भाग पढ्न गइरहेको छु। शहीद भीमु राई, सांगमा चियाबारी। गोर्खाहरूका वर्तमान र भावी सन्तानहरूको अँध्यारो दिनहरू सम्झी बिताएका कैयौँ अनिदो रातहरूबाट जुर्मुराई उठेर सम्पूर्ण गोर्खाहरूका अस्मिता र चिन्हारीको निम्ति छुट्टै राज्य गोर्खाल्यान्डको मागमा निर्भीक अघि बढ्दै सर्वोच्च बलिदान दिने ती वीर शहीदहरू जातीय इतिहासमा सधैँ अमर रहनेछन्। तिम्रो वीरताको महागाथाहरूले हाम्रा भाग्यका रेखाहरू कोरिँदै एवं सजिँदै जाने सुनौलो भविष्य एक दिन अवश्य प्राप्त हुनेछ। वीर शहीदप्रति सदैव नमन। नवल बमजन, कार्यकारी सभासद, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङ, सभापति सचिव, शहीद दिवस आयोजक समिति। धन्यवाद।
कृपया अलिक जोडले ताली बजाएर सम्मान जनाइदिनुहोस्। शहीद रत्नगिरीका शहीद राजेश गिरीका माता श्रीमती रत्नगिरी यहाँलाई बाउलीबाट शहीद जसबहादुर राईका सुपुत्र शमशेर राईले जसबहादुर राईका सम्मान पत्र ग्रहण गर्नुहुँदैछ।